म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा, पारा मिलेन, पारा मिलेन जेठा, पारा मिलेन।
आखिर त्यही रहेछ हाम्रो कुरो भन्छ। एमाले काङ्ग्रेसभन्दा परिवर्तन थिएन, परिवर्तन गर्छ। अब त्यो किन भने कस्तो भने थोरोबाट एमाले पुँजीवादी पार्टी काङ्ग्रेस,
तिम गनाउँछौ विदेशी अत्तर,
उनीहरूसँग भिजन थिएन, न चेतना थिएन। किनभने भरसक आफू बनिने अर्कालाई बनाउने होइन उनीहरू, आफू चाहिँ आफ्ना मान्छेहरूलाई बनाउने, आफ्ना नातागोता बनाउने, आफ्ना हितपेरिमाका मान्छेलाई व्यक्तिहरूलाई बनाउने, सबै जनताको माया गर्ने, सबै नेपालीको इच्छा आकाङ्क्षा पुरा गर्नुपर्छ भन्ने चेतना उनीहरूको थिएन।
असिन पसिनमा त हजुर धुलोमा लतपत। पारा मिलेन माइला, पारा मिलेन, पारा मिलेन माइला, पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर,
र आज सोचेको नागरिक समाजले आज हर्क साम्पाङले गोपी हमाल
असिन पसिनमा त
बालेन शाह
आफ्नो शाहले आकस्मिकमा अगाडि पुनर्जीवनका नेपाली जनता
हजुर धुलोमा लतपत। पारा
देखाइदियो
अब एकदम
मिलेन ए माइला,
देखाइदियो।
जाँगरका साथ अगाडि बढेर अब 20 वर्षमा यो देश हराभरा बनाउँछ।
पारा मिलेन, पारा मिलेन ए
ल ल
20 वर्षमा
माइला,
ल बा
देश हराभरा बनाएर सबैको लागि गरी खाने बनाउँछ,
पारा मिलेन।
ल
सबैलाई चेतन, सबैलाई बुझन सिक्छ, सबैलाई एक ओह्र्याउनु पर्छ।
ल
अब नभएको काम छैन, कान्छीलाई घुम्न लैजाउँला भन्थे बोजूमा नपुगेर बोजू अस्ति नहुने मान्छे देखेको।
ल
अर्थतन्त्र वर्ष गोविन्दलाई गोदाजो हाम्रो देशलाई हामीले हामीलाई बुझाइयो। उनीहरूले त राम्रो गरेको छ, उनीहरूले त यो सुखल कम उनीहरूको के हो भने हामी नै हौँ ठुला, हामीले नै यो देश विकास गरेको भन्छ नि, सबै तातो पानी यिनीहरूलाई चोरहरूले विकास गरेको त्यो होइन र छ।
तिमी हुन्छौ ठुल्ठुलो सभामा,
हामी भत्ता दिएर हामीले बुढाबुढी पाल्ने, केटाकेटी पाल्ने भने त हल्ला गर्दा नि पैसा त हाम्रै पो
हजुर
म चाहिँ हुन्छु भिरा र पाखामा।
हाम्रै पैसा हामीलाई दिएको त उनीहरू ठुला बडा को पछाडि नबुझ्ने नेपाली त्यो माथि भन्नु हाम्रो पाखा
ल
पारा मिलेन ए साइला, पारा
भेट्ने हाम्रो चाइनाकरण भएको हो।
ल ल बा ल बाबा अब तपाईँ खाना खानु हुँदो रहेछ, डिस्टर्ब गरेँ होला है।
मिलेन, पारा मिलेन साइला, पारा मिलेन।
ए ल ल खाना लिनुहोस्, यो दही पनि लिनुहोस् है, दही पनि ल, दही पनि लिइहाल्नुहोस् है।
तिमी हुन्छौ ठुल्ठुलो
ल
बुढा पुग्नेलाई गहिरो छ, नपुग्नेलाई घरछेउमा पहिरो छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पानी।
सभामा, म चाहिँ हुन्छु भिरा।
कमी।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा, पारा मिलेन, पारा मिलेन ए जेठा।
धर्मले हरेक मानव जीवनमा अत्यन्त ठूलो महत्व राख्दछ।
ल हाम्रो सम्दाता दिदीले खास चिउरा लगाइदिनु भयो मलाई। ल हेर्नुहोस् त, यता पनि दही लगाइदिनु भयो हाम्रो नानाले। ल यस्तै छ है यहाँको त आज श्रम। अरू केही छ? ए यति नै हो। ए ल यहाँ त आलु केलाउँदै हिँडिँदो रहेछ। ल यस्तै छ है यहाँ त। ल ल ल आज धरान 16 ठ्याक्कै यो बहुभाषिक पाठशालामा म ठ्याक्कै आइपुगेको छु। जुन यो धरान 16 चाहिँ आज यहाँ धेरै यहाँ श्रमदाताहरू यहाँ उपस्थित भएको देखिन्छ। यहाँ काम पनि गरिरहेको देखिन्छ। जुन यहाँ ड्रेन निर्माण कार्य हुँदैछ, यहाँ भव्य साथ यहाँ श्रमदाताहरू यस्तो भिड देखिन्छ। त्यसैको यो गोलो घर सिसाको यो तल्लो भागको चाहिँ यो जुन यो गार्डन पनि यहाँ देखिन्छ, राम्रो छ। यहाँ पनि अलिक महत्त्वपूर्ण रहेछ। धरान 16को जुन यो ठ्याक्कै यो सर्दु खोलाको छेउमा चाहिँ यो भागको चाहिँ यहाँ सिसा गोलो घर पनि मैले तपाईँहरूलाई अघि पनि यो भिडियो रिपोर्टिङ गरिसकेँ, त्योभन्दा अगाडि पनि मैले देखाएँ। यो ठ्याक्कै यो अहिले यो तारा सुब्बाको पालामा बनाएको रहेछ यो तल्लोको त यो गार्डन। यहाँ पनि धेरै सुन्दर बनिएको छ अहिले। ल त्यसैको भागको पल्लोपट्टिको चाहिँ आज शनिबारको दिन श्रमदान श्रमबार भन्छ हाम्रो मेयर हर्क साम्पाङ मेयरज्यूले अहिले उहाँको चाहिँ आजको कार्य काम यहाँ भव्यको यहाँ ड्रेनको निर्माण भइरहेको देखिन्छ। तपाईँहरूलाई मैले यो भिडियो रिपोर्टिङ गऱ्यौँ। यो भिडियो हेर्नु चाहिँ नछुटाउनु होला। तपाईँहरूले कोही कसै हुनुहुन्छ भने, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यसरी नै म भिडियो तपाईँहरूलाई म रिपोर्टिङ गर्दैछु। ल हेर्नुहोस् है, ल यस्तो देखिन्छ यो गार्डन। ल
तिमीलाई धोका दियौ भने
ल ठ्याक्कै यो त अहिले तारा सुब्बाको तपाईँहरूले यहाँ मूर्ति देखि, मूर्ति मैले देखाएँ तपाईँहरूलाई। यो तारा सुब्बाको चाहिँ मूर्ति, यो पार्क तारा सुब्बाकै पालाको म बनाएको रहेछ यो पार्कहरू। र खै अब मूर्ति चाहिँ मैले यो तारा सुब्बा त देखेँ। ल हेर्नुहोस् है यो तारा सुब्बा, ल ल यस्तै छ तारा सुब्बा। ल पार्क यस्तो राम्रो छ नि। ल यो नि यो सिसाको गोलो घरदेखि अलि तलतिरको आज शनिबारको दिनमा आज भव्य श्रम पनि हुँदैछ। त्यही मुनिको भागको पार्कको चाहिँ यो दृश्य हो। तपाईँहरूले मैले देखाएँ। यस्तै छ। ल ल हेर्नुहोस् है, ल यो सबै अहिले यो धरान सोह्रको धरान सोह्र त्यो चाहिँ यो गार्डनभित्रमा धेरै राम्रो महत्त्वपूर्ण छ। ल हेर्दै जानु होला, यो भिडियोलाई एकदम सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यसरी हाम्रो दाजुको त छाता पनि
हजुर, गजबको छ।
आम्मामा, दाजु यो कति लिनुभयो यो छाता चाहिँ?
मलाई चाहिँ यो पाँचथर फिल्मको पालोमा चाहिँ मेरो रबिन भाउजूले चाहिँ गिफ्ट दिएको हो क्या, किनेको।
हो ए ग्रिप दिएको। अनि यो त पुरै तपाईँ यो जिउभरि नै ढाक्ने रहेछ त त्यो।
यो टोपी अझै सानो भयो यो तपाईँको, अझ यतिसम्मको हुनुपर्छ क्या सानो
अझ त्यो अझ सानो भयो।
अलिक सानो भयो भने त तपाईँको यो पानी पर्दा त गर्दा यति लामो भयो भने त ठुलो हुन्छ नि त।
त्यो पहिला पहिला त्यो पुर्खालीहरूले त्यो के अरे त्यो भर्ला पत्ताको क्या त्यो यसो चयाएको हुन्थ्यो, त्यो घुम्के भन्थ्यो नि, हो त्यो आयो।
हजुर, घुम घुम घुम, त्यो चाहिँ लामो हुन्छ, यो त टोपी हो नि त।
ल हाम्रो दाइले पनि यहाँ भर्खर यहाँ खाना खानु भएको रहेछ। यता सम्झा त भयो नानीहरूले पनि, नानी खाने मिठो लाग्यो? मिठै छ। तिम्रो घर चाहिँ कहाँ हो भन्नु त? यताको नाम चाहिँ के हो तिम्रो? पढ्दैछौ? आज रमाइलो लाग्यो। अनि मेयर साहब चिन्नुहुन्छ? मेयर चिन्नुहुन्छ? मेयरको नाम भनिदिनु त, मेयरको नाम भनिदिनु त। हो अब यता भनिदिनु त मेयरको नाम। हो ल धन्यवाद। हाम्रो नानीहरूले पनि भनिदिनु भयो। ल
के हो यो?
आज त खाना कस्तो छ बा?
फुलको बोटो
बा, आज खाना मिठो छ?
मिठो छ, मिठै भन्नुपर्छ।
मिठै छ।
यति हामीलाई त्यो काम गर्ने मान्छेलाई मिठोको के चाहिन्छ र?
तपाईँले त ऊ दही पनि पाउनु भएन होला।
हामीलाई दही छ, दही त भयो।
दही ए दही पनि लिनुभएछ।
मैले आज उतै खाजा खाएर आएको थिएँ, खाइनँ खाजा यहाँ। मही भेटाएँ,
ल।
म महीको भोगी, दही महीको भोगी। मेरो सम्बन्ध चाहिँ दही महीमा जोडिएको छ। जाँड रक्सी सुर्ती बिडी खैनी चुरोट बियर म के खाँदिनँ, लागु औषध।
ए पहिलेदेखि तपाईँले छोड्नु भएको कि खानु भएको? पहिले खानु भएको थियो कि?
पहिला बियर र खैनीदेखि बाहेक त खाएको अरू बियर र खैनी चाहिँ पहिले पनि नखाएको।
आम्मामा, कति
सुर्ती बिडी चुरोट अनि रक्सी जाँड चाखा चुसा खाएको, नभएको कुरा गर्नु हुँदैन, हाँस्नु हुँदैन। 57 सालसम्म खाएर 57 साल असार 5 गतेबाट छोडेको।
छोड्यो है?
अहिलेसम्म मैले त्यो चिजलाई त्यागमा ल्याएको छैन, प्रयोगमा ल्याएको छैन। खै पुग्दो रहेछ, हुँदो रहेछ।
ए
अब यहाँ त त्यो त के भन्नु, अब त्यो चिज त भन्दा ठुलो त केही होइन भन्छन्। संसारमा ठुलो बनाउने पनि त्यही हो। फेरि अब एकछिनमा अस्थायी ठुलो बनाइहाल्छ, अब थाहै ठुलो त हुँदैन, अस्थायी ठुलो तेल। म त यो खुकुरी नबोक्यो त
तपाईँले त त्यो जाँड रक्सी त्यो चुरोटहरू सबै छोडेपछि पो तपाईँ अहिले ज्यान भयो त।
अरू त मेरो चाहिँ अब त्यसले चाहिँ मलाई गतिशील बनायो, चेतनशील पनि बनायो, गतिशील पनि बनायो। केही न केही मेरो स्वास्थ्यलाई पनि अलिकति फाइदा पुर्यायो।
फाइदा पुर्यायो।
त्यसले मलाई नराम्रो गरेको छैन। सबै कुरा सबै पाटोबाट मलाई एकदम एकदम चेतनशील पनि बनायो। अब के चाहिने रहेछ, यो देशले के मागेको रहेछ, यो देशलाई के चाहिएको रहेछ भनेर बुझ्न सफल भइयो।
यही भिडियोबाट सन्देश तपाईँको त प्रचार।
अहिले किनभने पहिले पनि थाहा त मैले पाएकै हो माओवादीको कालमा पनि, तर त्यहाँ अलिकति लिडिङ गर्ने मान्छे व्यक्ति खराबी हुनाले गर्दाखेरि त्यो चाहिँ संस्था अलिकति गिरो, पछाडि पऱ्यो, पछाडि पऱ्यो।
हजुर हजुर ए
त्यो पछाडि
छोड्ने चाहिँ हो।
पार्ने खालको पनि व्यक्तिले गरेर पार्टीले गरेको होइन, माओवादी पार्टीले गरेको होइन, व्यक्तिले यो खतरामा पुर्यायो, खतरामा पुर्याएर अप्ठ्यारोमा पुर्याएर छोडिदिए।
ए ए खतरामा पुर्यायो।
अनि त्योपछि यसले किनभने नराम्रो घटले नेपाली जनतालाई बिनमटो खेदायो, छक्क पार्यो, हाँसोले फुल्टेको जस्तो बनायो। अब के गर्नु त, कता जाउँ हाँसिए, आखिर त्यही रहेछ हाम्रो ठुलो भनेर एमाले काङ्ग्रेसमा त परिवर्तन थिएन, उनीहरू जान्दैन थियो परिवर्तन गरेर। उनीहरू त किनभने कस्तो भने खोल ओढेको कम्युनिस्ट एमाले, पुँजीवादी पार्टी काङ्ग्रेस, उनीहरूसँग भिजन थिएन, उनीहरूसँग चेतना थिएन।
थिएन थिएन।
थिएन उनीहरूले किनभने भर्सक आफू बनिने अर्कालाई बनाउने होइन उनीहरूको नीति। आफू चाहिँ आफ्ना मान्छेहरूलाई बनाउने, आफ्ना नातागोता बनाउने, आफ्ना हित प्रेमका मान्छेहरूलाई व्यक्तिहरूलाई बनाउने, सबै जनताको माया गर्दैन थिए। सबै जनता नेपाली हुन्, यो नेपालीको इच्छा आकाङ्क्षा पुरा गर्नुपर्छ भन्ने चेतना उनीहरूसँग थिएन।
ल
र आज स्वतन्त्र नागरिक समाजले आज हर्क सम्पाङ र गोपी हमाल के अरे हाम्रो काठमाडौँको ब्यालिन शाहले यो खोलेको छ।
बालन छ।
अब पश्चिम महाकालदेखि पूर्व मेचीसम्मका नेपाली जनता अब एकदम जाँगरका साथ अगाडि बढेर अब 20 वर्षमा यो देश हराभरा बनाउनु, धेरै पर्छ।
देखाइदियो देखाइदियो। हजुर। ल ल ल बा, ल बा त
20 वर्षमा यो देश हराभरा बनाएर सबैको लागि गरी खाने बनाउनुपर्छ, सबैलाई चेतनशील, सबैलाई बुझनशील, सबैलाई एक कोर्याउनु पर्छ।
ल ल
अब नभए काम छैन, कान्छीलाई घुमाउन लैजाउँला भन्छ, गोजीमा दाम छैन, गोजीमा सुकुर नहुने मान्छे त्यो काम अर्थ नपर्छ गोविन्दलाई गोचनाकुलाको दाजुभाइ बनाउँछ हाम्रो देशलाई।
ल
हामीले हाम्रो बुझाइमा उनीहरूले त राम्रो गरेको छ, उनीहरूलाई त यस्तो खालको उनीहरू त किनभने हामी नै हौँ ठुला, हामीले नै यो देश विकास गरेको भन्छन्, सबै तातो पानी मुला चोरहरूले विकास गरेको पनि होइन रहेछ।
हो।
हामी भत्ता दिएर हामीले बुढाबुढी पाल्ने केटाकेटी पाल्ने भनेर हल्ला गर्दा पनि पैसा त हाम्रै मर्छ, हाम्रै पैसा हामीलाई दिएको त उनीहरू ठुलाबाट थुप्तेरीमा बुद्धि नेपालीको।
हजुर हजुर।
त्यो माथि भन हाम्रै पाखाभित्रका हाम्रा डाँडा काना खोरन्डाको हो।
ल ल ल बा ल।
ल यो कुरा बुझ्नुपर्छ।
अब तपाईँ खाना खानु हुँदो रहेछ, डिस्टर्ब गरेँ होला है।
खाना म खाँदै गर्छु, म खाना खाँदा पनि बोल्छु, म नखाँदा पनि बोल्छु।
ए ल ल खाना लिनुहोस्, उयो त्यो दही पनि लिनुहोस् है, दही पनि ल, दही पनि लिइहाल्नुहोस् है। ल ल
यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा आएको।
ल ल श्रमदाताहरूलाई यहाँ खाना भट्टा दिँदै हुन्छ हाम्रो स्वतन्त्र नागरिक समाज दिदी बहिनी चेलीहरूले यसरी। ल।
त खाना दाल सब्जी या खोर्सानी। ल तपाईँहरू पनि आउनु होला है, यो खोर्सानी खानुको लागि त आउनु होला। ल हेर्नु एकदम ल ल ट्र्याक्टर आउँदैछ है, ट्र्याक्टर। ल यता पनि लिँदै हुन्छ हाम्रो दिदी भाइ।
हजुर, खाना खाइँदैछ, दामी छ, दही छ, सादा भए पनि राम्रो छ, दामी छ।
यो खाना कस्तो छ? मिठो छ? आज खाना मिठो छ हो? दही लिनुभयो?
हजुर,
ए ठ्याक्कै छ है दही पनि। ल साधारण खाना भए पनि मिठो छ नि है।
दामी छ,
जहिले जहिले त हामी त अब राम्रो खोज्नु त भएन है, कहिले दुखी कहिले सुखी है।
हो नि।
यस्तै हो हाम्रो धरानको विकासको लागि हामीले जे गर्नु त मान्नु पऱ्यो।
खानु त हौ मिठो छ नि यो सबभन्दा मिठो, यो अर्ग्यानिक हो, सादा खानु मासु भन्दा यो राम्रो हुन्छ क्या।
हजुर मिठो छ है। हजुरको नाम भनिदिनुहोस् त अलिकति।
मेरो कला राई, धरान 11।
धरान 11।
हजुर।
ए ल हस् त धन्यवाद। यता पनि हाम्रो दिदीले खाना लिँदै हुनुहुन्छ, यता पनि सम्झाता, यता हाम्रो दाईहरूले पनि खाना लिँदै हुनुहुन्छ। नानी हेर्न सानो सानो भाइ बहिनी नानीहरू पनि यहाँबाट मैले देखिसकेँ। यो जुन यो गार्डनभित्र हेर्नु त कति राम्रो यो नानी पनि चाइनिजको नानी हो कि क्या हो, यो टोपी पनि लगाएको यस्तै। ल यस्तै छ है, ल ल यस्तै छ। ल तिम्रो पनि भिडियो अलिकति रिपोर्टिङ भयो ल, ल सबैले चिन्छ ल अब। ल हेर्नु त ल म त यस्तो हेर्छु यो नानी म कति मन पऱ्यो। अनि यो टोपीले गर्दाखेरि पनि चाइनिजको हो कि क्या, चाइनिज नानी जस्तै देखिन्छ त यो नानी त। ल काजी बा पनि अहिले यहाँ जुन यो सिसा गोलाघरको यो अलिकति तल भागको गार्डनभित्रमा चाहिँ भर्खर खाना खाएर आरामसँगले बस्नुभएको छ। उहाँलाई म अलिकति छोटो इन्टरभ्यू दिनेछु। हाम्रो 88 वर्ष काजी बा गुरुङ बा, उहाँलाई सबैले चिन्नुहुन्छ। अहिले पुरै सामाजिक सञ्जालमा उहाँलाई हर सबै यो संसार माध्यमले चिन्नुहुन्छ। उहाँलाई अलिकति म परिचय गर्छु। काजी बा स्वागत छ तपाईँलाई।
लौ धन्यवाद छ हजुरलाई।
तपाईँको योभन्दा अगाडि हामीले कति कुरा गऱ्यौँ होइन, हरेक विषयवस्तुहरू राजनीतिक कुराहरू धेरै गऱ्यौँ। आजको चाहिँ तपाईँको चाहिँ परिवारभित्रकै कुरा गऱ्यौँ है त है।
हुन्छ।
तपाईँको अहिले चाहिँ छोरा छोरी चाहिँ कतिजना हुनुहुन्छ अहिले चाहिँ?
मेरो एउटा छोरा एउटा छोरी, नाति पलातीहरू
नातिहरू पनि छ।
3-4 जना पलाती।
अनि अहिले चाहिँ हजुरआमा चाहिँ हुन्न? छ हजुरआमा पनि?
75 सालमा घर बनाउनु पठाए माथि।
ए 77 सालमै, ए 75 सालमै बितेको।
75 बितेको घोपामा ल्याएर अखण्ड अलिक बिमारी थियो र ल्याएको थिएँ, यत्रो मोटो थियो, इलाज गर्दा गर्दै गयो।
ए 75 सालमै बितेको। ए अनि अहिले चाहिँ तपाईँ अहिले यो श्रमदानमा आउनुभन्दा अगाडि तपाईँ चाहिँ यता पहिला पहिला लाउरे पनि भिर्नु भएको थियो क्या?
कहिले कहिले गइनँ त्यो
अनि काजी बा भनेको त काजी भनेको त एउटा ठुलो मान्छे हो नि है। के काजीले काजी भन्ने चाहिँ उहिलेको पुर्खालीहरूले काजी भनेको त एउटा ठुलो त भन्नुहुन्थ्यो क्या।
होइन, पहिला कहिले भन्थ्यो है। मेरो चाहिँ नाम दुईवटा पऱ्यो, काजी बहादुर हो, तर काजीमान सबैले भन्छ, अनि सबै चाहिँ चिन्ने चाहिँ काजी नाम भयो काजीमान, तर दुईवटा काजीमान एउटै गाउँमा दुईवटा भयो। उसलाई चिठी पत्र आउँदा र उसको मेरो ऊ हुन्थ्यो, उसको हातमा गयो, कहिले मेरो उसको चिठी मलाई आउने, त्यस कारणले बहादुर बनाएको थियो। अब चाहिँ ऊ हाम्रो थर छ, ऊ काजीमान लेले गुरुङ हो। मलाई पनि अब सबैले चिन्ने चाहिँ काजीमानै भन्छन्।
हजुर।
काजीमान भनेपछि म चाहिँ काजीमान बुद्ध गुरु एउटै वार्डमा छ हो कि
अहिले तपाईँ अहिले बिमारी तपाईँ बिमारी हुनुहुन्छ अहिले?
छैन। म
होइन, हिजो अस्ति योभन्दा अगाडि बिमारी हुनुहुन्छ भन्ने धेरै कुरा सुनेको थियौँ क्या।
होइन, अस्ति त भएर पनि यहाँ सबै हेर्नु पनि आउनुभयो। अहिले मलाई ठिक केले गर्यो भने सेरापिन थेरापी गर्नु जान्छु। अब आज यहाँ आयो, भोलिदेखि तल भोटेमलमा एउटा थेरापी गर्ने ठाउँ छ दक्षिण कोरिया, त्यसले एकदम ठिक गर्छ, पैसा लाग्दैन, हजुरलाई पनि गरिदिन्छ त्यहाँ जसलाई भन्छ। त्यहाँ
पहाड त तपाईँको पहिला पहाड त पहिला पनि मैले तपाईँले इन्टरभ्यू दिँदाखेरि पहाड त कहाँ पो भन्नुभएको थियो। तपाईँको भिडियोहरू धेरै अपलोडै छ कि, धेरैसम्म मैले रिपोर्टिङ गरेर आएको छु कि।
सङ्खुवासभा हो।
सङ्घसभा है, सङ्घसभा। ए आजको त अनि यो श्रम चाहिँ कस्तो लाग्यो त? आजको मितिसम्म चाहिँ कस्तो हुँदैछ त? राम्रो लाग्यो आजसम्मको मिति है। ल,
मलाई आजसम्म सबै ठिक लाग्यो हो कि।
खुसी लाग्यो है।
यो हामीले बाटो हिँड्नु नजाने रहेछ, अहिले हिँड्न जाने ठुलो मान्छे।
अब हाम्रो मेयर साहब, मेयरज्यूले अहिले के भन्नुहुन्छ भने नि, 84मा अब जनताले नै मूल्याङ्कन गर्नु, अब हामी म के भन्नुवाला भन्दैन, अब भनिसकेको छ अघि बिहान, अब जनताले नै बुझ्नु पर्यो अरे।
भन्नु
ल।
जनताले बुझ्छ पनि होला हो कि। के भने ठुलो वृक्ष भन्छ पहिलाको बुढापाकाले, ठुलो वृक्षको ओत लगायो भने जोगिन्छ, जस्तै घाम पानीले पनि जोगिन्छ। सानो यो तितेपाती इलामे भन्छ नि, बेलाउनीको पथरामा लुगेर के हुन्छ, फुटिहाल्छ पानी होइन।
हजुर हजुर।
ठुलो मान्छेले जस्तो यस्तै पहिला पनि बाटो देखाउने मान्छे भए हामी खुसी गर्थ्यो होला होइन।
जितिहाल्थ्यो नि है।
अहिले अब उहिलेको मान्छेले भन्छ बुढापाकाले भन्छ।